प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले दुई अफ्रिकी देशहरूको भ्रमणका लागि प्रस्थान गर्नुभएको छ। उहाँ आज राति अंगोला पुग्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले विकसित भारत बन्ने दिशामा देश तीव्र गतिमा अघि बढ़िरहेको बताउनु भएको छ। दिल्ली अन्तर्राष्ट्रिय हवाई अड्डामा आजदेखि सबै उड़ानहरू पुनः सुचारू भएका छन्। छत्तीसगढ़को गरियाबन्दमा 37 लाखका इनामी 7 माओवादीहरूले आत्मसमर्पण गरेका छन्। जम्मू कश्मीरको कुपवाड़ामा सुरक्षा बलका जवानहरूले दुई घुसपैठी आतंकीहरूलाई मारेका छन् र चेसमा भारतका राहुल भीएस विश्वका 91औं ग्राण्ड मास्टर बनेका छन्। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू अंगोला र बोत्सवानाको आधिकारिक भ्रमणका लागि प्रस्थान गर्नुभएको छ। उहाँ आज राति अंगोला पुग्नुहुनेछ। यी दुई अफ्रिकी देशहरूमा कुनै पनि भारतीय राष्ट्रपतिको यो पहिलो राजकीय भ्रमण हो। नोभेम्बर 8 देखि 13 सम्म चल्ने यस भ्रमणको क्रममा द्विपक्षीय सम्बन्धको समीक्षा गरिनेछ तथा नयाँ क्षेत्रहरूमा सहयोगका सम्भावनाहरूबारे छलफल गरिनेछ। व्यापार, रक्षा, स्वास्थ्य, पूर्वाधार विविधीकरण र जनजन बीचको सम्बन्धलाई बलियो बनाउने विषयमा छलफल केन्द्रित हुने अपेक्षा गरिएको छ। परियोजना चीतामा बोत्सवानासँगको सहकार्यमा प्रगतिबारे पनि छलफल हुने कुरा एजेण्डामा रहेको छ। यो भ्रमण अफ्रिकासँग भारतको सम्बन्ध बढ़ाउने र ग्लोबल साउथका देशहरूसँगको साझेदारीलाई सुदृढ पार्ने कुरामा केन्द्रित छ। सुन्नुहोस् एक report.
President Draupadi Murmu will reach Angola tonight for the first leg of her two-nation visit to Africa. She will be in Angola till 11th November and will hold bilateral talks with her counterpart, President João Lourenço. She is also scheduled to address the Parliament of Angola and attend the 50th anniversary celebrations of Angola's independence. From 11th to 13th November, President Murmu will be in Botswana. The engagements here include bilateral talks with her counterpart, President Duma Boko, address to the Botswana National Assembly, and visit to the sites of historical and cultural importance. Several other dignitaries are likely to call on the Indian President during her visit. She will also interact with the members of Indian community in both the countries. Manish Shiva, Akashvani News.
प्रधानमन्त्री नरेन्द्र मोदीले आज बनारस रेलवे स्टेशनदेखि 4वटा नयाँ वन्दे भारत एक्सप्रेस रेलगाड़ीलाई हरियो झण्डा देखाई रवाना गर्नुभयो। यस अवसरमा बोल्दै प्रधानमन्त्रीले भन्नुभयो, वन्दे भारत, नमो भारत र अमृत भारत रेलगाड़ीहरू भारतीय रेलवेको अघिल्लो पीढ़ीका लागि जग बसालिरहेका छन्। हरेक भारतीयलाई वन्दे भारत ट्रेनमाथि गर्व छ। यो ट्रेन भारतीयहरूका लागि, भारतीयहरूद्वारा अनि भारतीयहरूका लागि बनाइएको छ। उहाँले आज 4वटा नयाँ वन्दे भारत रेलगाड़ीहरू बनारस खजुराहो, लखनऊ सहारनपुर, फिरोजपुर दिल्ली र एर्नाकुलम बेंगलुरू बीचको सेवाको शुभारम्भ गर्नुभयो। यसका साथै देशमा अहिले चल्ने कुल वन्दे भारत ट्रेनहरूको संख्या बढेर 160 भन्दा बढ़ी भएका छन्। प्रधानमन्त्री मोदीले भन्नुभयो, दुनियाभरिका विकसित देशहरूमा बुनियादी ढाँचाको विकासले उनीहरूको आर्थिक विकासमा महत्वपूर्ण भूमिका खेलेका छन्। आज भारत पनि विकासको मार्गमा तेज गतिले अघि बढ़िरहेको छ।
आज देश के अलग अलग हिस्सों में नई वंदे भारत ट्रेनों की शुरुआत हो रही है। काशी से खजुराहो वंदे भारत के अलावा फिरोजपुर दिल्ली वंदे भारत, लखनऊ सहारनपुर वंदे भारत और एर्नाकुलम बेंगलुरु वंदे भारत, इसको भी हरी झंडी दिखाई गई है। इन चार नई ट्रेनों के साथ ही अब देश में 160 से ज्यादा नई वंदे भारत ट्रेनों का संचालन होने लगा है।
नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय हवाई अड्डामा आजदेखि सबै उड़ान सञ्चालन पुनः शुरू भएको छ। नयाँ दिल्ली हवाई अड्डाको एक बयानमा भनिएको छ, सबै उड़ानहरूको परिचालन सामान्य भएको छ। सबै यात्रीहरूलाई उड़ानहरूको ताजा जानकारीको निम्ति सम्बन्धित एयरलाइन्ससँग सम्पर्क गर्ने सल्लाह दिएको छ। दिल्ली हवाई अड्डामा उड़ान परिचालनमा हिजो हवाई यातायात नियन्त्रण उड़ान योजना प्रक्रियामा सहायता गर्ने स्वचालित स्वदेश स्विचिङ प्रणालीमा आएको तकनिकी गड़बड़ीको कारण उड़ान सञ्चालन अवरूद्ध भएको थियो। राष्ट्रले वन्दे मातरम राष्ट्रिय गीतको 150औं वर्षगाँठ मनाइरहेको छ। यो एउटा यस्तो गीत हो जसले पीढ़ीहरूलाई एकजुट हुने र राष्ट्रको भावनाको आनन्द मान्नका लागि प्रेरित गरेको छ। वन्दे मातरम जस्ता अमर गीतहरूका रचयितामाथि प्रस्तुत छ एक रिपोर्ट।
राष्ट्रिय गान वन्दे मातरमका लेखक बंकिम चन्द्र च्याटर्जी भारतका अग्रणी साहित्यकार व्यक्तित्वहरूमध्ये एक र आधुनिक भारतीय साहित्यका अग्रज थिए। 1838मा बंगालमा जन्मेका बंकिम चन्द्र च्याटर्जीले आफ्नो कलम र कल्पना शक्तिको शक्तिसँग सुधारकको दृष्टिकोणलाई जोडे। उनले 1865मा आफ्नो पहिलो बंगाली उपन्यास दुर्गेश नन्दिनी लेखे, जसले भारतीय कथामा नयाँ युगको शुरूआत गर्यो। देशभक्तिपूर्ण भजन वन्दे मातरम पहिलो पटक उनको प्रसिद्ध उपन्यास आनन्द मठमा प्रकाशित भएको थियो। कविता पहिलो पटक उनको साहित्यिक पत्रिका बंग दर्शनमा क्रमबद्ध गरिएको थियो र पछि 1882मा आनन्द मठको पूर्ण संस्करणमा समावेश गरिएको थियो। यो गीतले मातृभूमिलाई शक्ति, समृद्धि र दिव्यताको अवतारको रूपमा प्रस्तुत गर्दछ र भारतको एकता र आत्मसम्मानको जागृत भावनालाई काव्यात्मक स्वर दिँदछ। वन्दे मातरमको साथ बंकिम चन्द्र च्याटर्जी भारतको स्वतन्त्रता संग्रामको इतिहासमा प्रतिध्वनि भइरहेका छन्। शिवङ र सौम्यको रिपोर्टका साथ आकाशवाणी समाचारका लागि अशोक चौरसिया।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय अन्वेषण ब्यूरो सीबीआईले पंजाबका पूर्व पुलिस महानिदेशक मोहम्मद मुस्तफा अनि पंजाबकी पूर्व लोक निर्माण मन्त्री तथा उनकी पत्नी रजिया सुल्ताना विरूद्ध छोरो अकिल अख्तरको कथित हत्याको सम्बन्धमा एफआईआर दर्ता गरेको छ। 16 अक्टोबरका दिन पंचकुला स्थित उनको घरमा शंकास्पद परिस्थितिमा उनको मृत्यु भएको थियो। मृतककी पत्नी र बहिनी विरूद्ध पनि एफआईआर दर्ता गरिएको छ। यसभन्दा अघि हरियाणा सरकारले मामलाको जाँच सीबीआईलाई सुम्पेको थियो। सीबीआईको अनुसार मृतक अनि उनको परिवारबीच असन्तोष थियो। उनले यस सम्बन्धमा सोसियल मिडियामा एक भिडियो पोस्ट गरेका थिए। छत्तीसगढ़को गरियाबन्द जिल्लामा 7 जना माओवादीहरूले आत्मसमर्पण गरेका छन्। उनीहरूले रायपुर रेन्जका पुलिस महानिरीक्षक अमरेश मिश्रा समक्ष आफ्नो हतियार आत्मसमर्पण गरे र पुलिसलाई 6वटा हतियार बुझाए। यी माओवादीहरूमाथि कुल 37 लाख रूपियाँको इनाम घोषणा गरिएको थियो। जम्मू कश्मीरको कुपवाड़ा जिल्लाको केरन सेक्टरमा हिजो राति सुरक्षा बलहरूसँगको मुठभेड़मा दुई घुसपैठियाहरू मारिएका छन्। सेनाका प्रवक्ताले नियन्त्रण रेखा पार गर्न खोजिरहेका आतंकवादीहरूको समूहलाई सेनाले रोकेको बताएका छन्। प्रवक्ताले यस क्षेत्रमा सेनाको कार्यवाही जारी रहेको बताउनुभयो। भारतका राहुल भीएस छैठौं एसियन व्यक्तिगत चेस च्याम्पियनशीप जितेर 91औं ग्राण्ड मास्टर बनेका छन्। उनले एक राउण्ड बाँकी रहँदा यो उपलब्धि हासिल गरे। उनले यसअघि नोभेम्बर 2021मा चौथो स्थानमा रहेर 24,000को येलो रेटिङ हासिल गरेपछि अन्तर्राष्ट्रिय मास्टरको दर्जा हासिल गरेका थिए। एक हप्ता अघि चेन्नाईका इलाम पार्थी एआर भारतका 90औं ग्राण्ड मास्टर बने। इलाम पार्थीले बोस्निया हर्जगोभिनामा भएको वेजेलजिना ओपन 2025मा ग्राण्ड मास्टर नर्म हासिल गरे। ग्राण्ड मास्टर नर्म फिडेद्वारा प्रदान गरिएको उच्चतम चेस र्याङ्किङ हो। ब्रिस्बेनको गाबामा भारत र अस्ट्रेलिया बीच म्याच चलिरहेको पाँचौं एवं अन्तिम टी20 क्रिकेट म्याच खराब मौसमको कारण रोकिएको छ। म्याच रोकिने समयसम्म भारतले 4 ओभर 5 बलमा बिना विकेट 52 रन बनाएको छ। शुभमन गिल 29 अनि अभिषेक शर्मा 23 रन बनाएर क्रिजमा छन्। आज अस्ट्रेलियाले टस जितेर पहिले बलिङ गर्ने फैसला गरेको छ। भारत श्रृंखलामा 2-1ले अघि रहेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकपल्ट। राष्ट्रपति द्रौपदी मुर्मुले दुई अफ्रिकी देशहरूको भ्रमणका लागि प्रस्थान गर्नुभएको छ। उहाँ आज राति अंगोला पुग्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले विकसित भारत बन्ने दिशामा देश तीव्र गतिमा अघि बढ़िरहेको बताउनु भएको छ। दिल्ली अन्तर्राष्ट्रिय हवाई अड्डामा आजदेखि सबै उड़ानहरू पुनः सुचारू भएका छन्। छत्तीसगढ़को गरियाबन्दमा 37 लाखका इनामी 7 माओवादीहरूले आत्मसमर्पण गरेका छन्। जम्मू कश्मीरको कुपवाड़ामा सुरक्षा बलका जवानहरूले दुई घुसपैठिया आतंकीहरूलाई मारेका छन् र चेसमा भारतका राहुल भीएस विश्वका 91औं ग्राण्ड मास्टर बनेका छन्। अहिलेलाई समाचार पूरा भयो।
अघिल्लो समाचार लिएर साँझ 6 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।